स्थानीय तहका केही जनप्रतिनिधिले शासनका नाममा विधि र पद्धतिको कसरी खिल्ली उडाइरहेका छन् भन्ने उदाहरण बन्न पुगेको छ रौतहटको कटहरिया नगरपालिका। कर्तव्य ज्यान मुद्दामा करिब 10 महिना जेल बसेर छुटेपछि सो नगरपालिकाका प्रमुख सियाराम कुशवाहा हेलिकप्टर चढेर मात्र आफ्नो कार्यक्षेत्र पुगेनन्, नगरमा सार्वजनिक बिदासम्म घोषणा गर्न लगाए।
तत्कालीन विश्व हिन्दू युवा परिषदका पर्सा जिल्ला अध्यक्ष काशी तिवारीको हत्या अभियोगमा 10 महिना जेल बसेका मेयर कुशवाहाको सर्वोच्च अदालतको आदेशमा रिहा भएपछि खुसीको तामझाम विचित्रको थियो। काठमाडौँबाट हेलिकप्टर चार्टर गरेर रौतहट पुगेका उनको अबिर जात्रा गर्न प्रतिनिधि सभाका सदस्य तथा नेकपा नेता प्रभु शाह समेत सँगै गएका थिए। त्यति मात्र होइन, शनिबार बिदाको दिन नगरपालिका पुगेर कुशवाहाले आफू जेलमुक्त भएको खुसियालीमा आइतबारका लागि सार्वजनिक बिदाको घोषणा गर्न लगाए। यो बेग्लै कुरा हो कि व्यापक विरोध र दबावपछि आइतबार अपराह्न बिदाको निर्णय खारेज गरिएको विज्ञप्ति जारी गर्न लगाइयो। यसबाट नगरपालिका लगायतका सरकारी कार्यालयका काम प्रभावित भए भने शिक्षण संस्था पुरै बन्द रहे। यस्तो प्रवृत्तिले स्थानीय तहको शासन प्रणाली अवमूल्यन त गरेको छ नै, सेवा प्रवाह तथा आर्थिक अनुशासनमाथि पनि गम्भीर प्रश्न उठेको छ।
अब कुनै पनि क्षेत्रमा व्यक्तिको भुइँमा व्यक्तिले निर्णय गर्ने, त्यहाँको प्रमुख भने एउटा पदाधिकारी मात्रै हो नि त। उसलाई त सम्पूर्ण यस्तो निर्णय गरेर भोलि आर्थिक मामलामा कस्तो निर्णय होला, भोलि सेवा प्रवाहमा कस्तो खालको निर्णय होला, त्यस पछाडि कतिपय पक्ष विपक्षको हिसाबमा चाहिँ इक्जाम्पल सेट कस्तो खालको, यो एउटा सङ्केत हो, कस्तो खालको नेतृत्व रहेछ भन्ने कुराको सङ्केत हो यो।
नागरिकको घर दैलोमा प्रशासनिक सेवा दिन, विकास प्रभावकारी बनाउन स्वतन्त्र र अधिकार सम्पन्न स्थानीय सरकारको संवैधानिक व्यवस्था गरिएको हो। तर कटहरियाका नगर प्रमुख कुशवाहाले आफ्नो पद र शक्तिको दुरुपयोग त गरे नै स्थानीय सरकारलाई समेत बदनाम बनाइदिए।
सुशासनको हिसाबले वाञ्छित भएन, यसले राम्रो उदाहरण दिँदैन, यसले चाहिँ एउटा विकृतिको सृजना गर्यो कि भन्ने पक्षमा त्यसले कस्तो खालको म्यासेज जान्छ, फिर्ता लिनुभन्दा माफी माग्नु पर्यो त्यसो भएदेखि।
कुशवाहा प्रकरण पद र शक्तिको दुरुपयोगको उदाहरण हो। यस्तो प्रवृत्ति विरुद्ध उनी आबद्ध सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीको मौनता झन दिगदार लाग्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।